यता श्री महाभारत भागवत सप्ताह ज्ञान भइरहेको छ र त्यसैमा नाचगान नै भइरहेको छ।
ए वैकुण्ठमा बसौँला हाँसेर।
उहाँको धर्मलाई पनि सल्युट गर्न चाहन्छु म। यता भजनमा नाच हुँदैछ। खाँदैमा
हे दान बिली हे राधा, ए दिनु भो दान।
ए फुलको टोली तोरण टाँग्दैछन् यहाँ।
हे दान बिरली हे राधा, ए दिनु भो दान, ए बढ्दै जान्छ इज्जत र सम्मान।
तपाईँले देख्दै हुनुहुन्छ श्री बुढानीलकण्ठ।
भइबस्यो। थुरु थुरु रुँदै रुँदै हजुरलाई कुनै पनि प्रश्न छैन, मलाई पुत्र पौत्र आदि चाहिँदैन। गाई चराउने गृहस्थ
नमस्ते सबैजनालाई। आज हरीबोधनी एकादशी, ठुलो एकादशी। तपाईँहरूलाई मैले यो बुढानीलकण्ठमा मेला लागिरहेको छ ठुलो एकादशीको दिन, त्यो तपाईँलाई देखाउन गइरहेको छु। पुरा भिडियो हेरिदिनु होला। यस्तो भिड छ, यस्तो भिडहरू छ, तपाईँहरू देख्दै हुनुहुन्छ। आज ठुलो एकादशी, यो कार्तिक महिनामा परेको ठुलो एकादशी। बुढानीलकण्ठमा निकै भक्तालुहरूको भिडभाड छ। तपाईँलाई मन्दिर परिसरमा के भइरहेको छ त्यो पनि देखाउन गइरहेको छु। भक्तजनहरूको निकै लामो भिड छ, लाइन छ दर्शन गर्नको लागि, बुढा नीलकण्ठको दर्शन गर्नको लागि। तपाईँहरू देख्नुहुन्छ कति लामो लाइन छ, पुरा घुमेर। यहाँ सधैँ ठुलो एकादशीको दिन यस्तै भिडभाड हुन्छ र विभिन्न नाचगान प्रोग्राम पनि हुन्छ यहाँ। यहाँ फुलमाला बेच्नेहरूको पनि त्यत्तिकै छ। हेर्नुहोस् कति राम्रो सजाएर राखिरहेको छ फुलमालाहरू पनि। सबैजना पूजाआजाको लागि फुलमाला किन्दै हुनुहुन्छ। निकै भिडभाड छ यहाँ। यता वर्ल्डलिङ्कको विज्ञापन पनि छ।
धन्यवाद आचार्य सज्जन, यहाँले गुरुकुलमा इँटा थप्नु भएको छ।
यता महाज्ञा पनि छ जस्तो छ, त्यो पनि तपाईँहरूलाई देखाउँछु।
सबैजना भक्त सज्जनहरूले यदि इँटा थपेर अत्यन्तै सुन्दर गुरुकुल बनाएर
तपाईँहरू देख्दै हुनुहुन्छ यता श्री महाभारत भागवत सप्ताह ज्ञान भइरहेको छ र त्यसैमा नाचगान नै भइरहेको छ।
कृष्णचन्द्र भगवानको, पुराण पुरुषोत्तम भगवानको
त पण्डितजीहरू टिका लाउनको लागि पनि रेडी अवस्थामा छन्।
रुपियाँ दान गर्नुभएको छ। त्यसै गरिकन बचत तथा ऋण शाखा
साना बाजे पानी दिँदै हुनुहुन्छ, उहाँले पनि ठुलो धर्म गर्दै हुनुहुन्छ।
हे दान गरौँ हे राधा, ए सम्पत्ति मासेर, ए वैकुण्ठमा बसौँला हाँसेर।
उहाँको धर्मलाई पनि सल्युट गर्न चाहन्छु म।
वैकुण्ठमा बसौँ।
त्यसरी बुढो मान्छे दुईटा गाग्रीमा खर्पनमा बोकेर पानीहरू यता भजनमा नाच हुँदैछ।
सबैलाई गुरुकुलको आशीर्वाद परोस् है त, भागवतको आशीर्वाद परोस्, गुरुकुलको हेराधा आशीर्वाद परोस्, हिँड्दाखेरि केस पनि नझर। गुरुकुलको हेराधा आशीर्वाद परोस्, हिँड्दाखेरि केस पनि नझर।
फुलको डोली पनि तोरण पनि टाँग्दैछन् भक्तजनहरू।
हे दानवीरले हे राधा ए दिनु भूदान,
ए फुलको डोली तोरण टाँग्दैछन्।
हे दानवीरले हे राधा ए दिनु भूदान, ए बढ्दै जान्छ इज्जत र सम्मान। दानवीरले हे राधा दिनु भूदान, बढ्दै जान्छ इज्जत र सम्मान।
यस्तो भिडभाड छ, हिँडी साध्यै छैन, यस्तो भिडभाड छ। तपाईँहरू देख्दै हुनुहुन्छ बुढानीलकण्ठको मूर्ति यहाँ पानीमाथि सुतिरहनु भएको छ। यता नाच भइरहेको छ,
गाई चराउने कृष्ण काले चोर, वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति मिठो
तपाईँले देख्दै हुनुहुन्छ फेरि बुढानीलकण्ठ।
भइबस्यो। थुरु थुरु रुँदै हजुरलाई देखेपछि म रुन त गएन, त्यसै कारण मेरो कुनै पनि दोष छैन, मलाई पुत्र पौत्र आदि चाहिँदैन। नारायण हजुरको पाउको धुलो मात्र पाए मलाई पुग्छ। यस प्रकारसँग कश्यपले भन्नुभयो। भनिसकेपछि भगवान्लाई भक्तले कस्तो खालको
यता लक्ष्मी माताको मन्दिर छ,
सबै कानमा कुण्डल वैजयन्ती माला लगाएको
यता राधा कृष्णको मन्दिर छ।
लिएर परमात्मा सवारी हुनुभएको यस्तो खालको बेलामा पावन द्वादशीका दिनमा।
यो मन्दिरको गेट हो। भक्तजनहरू यसरी लाइनमा बसिरहनु भएको छ। यति लामो लाइनमा तपाईँहरू देख्दै हुनुहुन्छ। यो खनक्कै एक राउन्ड घुमेको छ। अझ यो मैले दिउँसो 3 बजीतिरको दृश्य देखाइरहेको छु। अझ बिहानमा त अझ लामो थियो होला।
अझै पनि यत्रो भिडभाड छँदैछ। हजुरहरूलाई कस्तो लाग्यो यहाँको बुढानिलकण्ठ मन्दिरको भिडियो? लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। तपाईँहरूलाई अझै पनि देखाउँदैछु।